आज सुम्निमा पारुहाङ गर्न चाहनुहुन्छ भनेदेखि हाम्रा यहाँ हाम्रा कार्यक्रम सञ्चालिका यात्राज्यूलाई तपाईँले धेरै धन्यवाद।
ल अब चाहिँ हो, अब भने चाहिँ
यहाँलाई सुम्निमा पारुहाङले रक्षा गरून्, सदा सुखी बन्नुहोस्, सधैँ लक्ष्मीले बास गरिरहन्। उहाँलाई म धेरै धेरै यो रकम लिँदिन हुनको निम्ति केही छिनमा फेरि केही छिनमा 10 लाख आउँछ। श्री उत्तर लक्ष्मी राई लगायत परिवारबाट धरान 13 र राई टोल र उहाँले सहयोग गर्नुभएको छ 55 रुपियाँ।
ए सेवाको लागि बसिरहे।
यो
काम गर्नुपर्छ, सम्बोधन धेरै गरेर काम हुँदैन। सेवारो भने जति ठुलो सम्बोधनहरू केही होइन।
हो हो हो,
र सुम्निमा पारुहाङको लागि यहाँ आएकोहरू म वाचन गर्दै जानेछु। जो जो आउनुहुन्छ तपाईँले यहाँ लेख्नु भएको छ पैसा दिन, यही स्टेजमा म आमन्त्रण गर्दै फेरि पनि सेवारो भन्न चाहन्छु। सेवारो
सेवारो।
छ, म नाम वाचन गरेँ। सुम्निमा पारुहाङको महाअभियान र हाम्रो एकदमै यो शक्तिशाली देवी, शक्तिशाली भनौँ पारुहाङको यो मूर्ति बनाउनको लागि पहिलो आउनु प्रोफेसर डाक्टर विजेन्द्र कुमार राई र उहाँको श्रीमती मन्जु राई, ललितपुर इमाडोल 2 काठमाडौँ। उहाँहरूले चाहिँ स्वर्गीय आमा विष्णुमाया राई र स्वर्गीय पिता चन्द्रबहादुर राईको नाममा 1,25,000 लेख्नु भएको छ। जोरदार ताली उहाँहरूलाई।
ताली ताली ताली।
कता पुग्नुहुन्छ उहाँ? आउनु भएन। कता हुनुहुन्छ?
आउनुहुन्छ होला त, आउनुहुन्छ।
र अब यो वाचनमा के हुँदैछ भने म यो चाहिँ पैसा थाप्नेमा बस्छु। हाम्रो शिवनानाले चाहिँ यहाँ वाचन गर्नु भन्नुहुन्छ, उहाँको खुट्टा पनि फ्याङ्ग्राङ फ्याङ्ग्राङ छ, अब सक्नुहुन्छ।
है त्यसो गर्छु,
ल
गर्छु तपाईँ पैसा थापेको
ए ल, यहाँ वाचन गर्नु
उसलाई बोलाउँ न, के अरे खोइ मायावीलाई।
मैले अलिकति यहाँ हाम्रो मायावी मगरज्यू र तारा राईज्यूलाई चाहिँ अलिकति यहाँ खादा व्यवस्था स्टेजमा नै बोलाएँ मैले। मायावी मगर, तारा राईज्यू।
ल धन्यवाद हाम्रो मेरो गुरु हजुरलाई। सबैजनालाई सेवा सेवारो झोरले टाँसिडेले फ्याकुला भनेर सबैजनालाई यहाँ आज धरान 20 को चिन्डे डाँडा वाबुक डाँडामा मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्न गइराखेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको आज शिलान्यासमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा म शिव बान्ताको तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि सेवा भन्न चाहन्छु। यस देश विदेशबाट सहयोग गर्नुभएर साथै मनका धनी, धनका धनी, हरेक मनको धनीहरूले सहयोग गर्नुभएको कारण गर्दा आज मेयर हर्क साम्पाङको काम हरेक अभियानहरू हरेक कामहरू सफल हुँदै आइरहेको तपाईँहरूलाई गर्दाखेरि विशेष गरेर सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सबैभन्दा ठुलो अभियान भएको कारण गर्दा करोडौँ करोडौँको एउटा धरानको शान सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति चाहिँ यहाँ थुप्रै थुप्रै हाम्रा दाताहरूले सहयोग गर्नुभएको यहाँलाई जानकारी गराउन चाहन्छु।
सेवादी।
र त्यसै गरेर आजको सुम्नि यस एकदम पुण्यको काम भइरहेको अवस्थामा र हाम्रा दाताहरू जो जो हुनुहुन्छ उहाँहरू चाहिँ अगाडि आएर आफ्नो निम्ति तयार भइदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा एक नम्बरमा हाम्रा दाता हुनुहुन्छ डाक्टर र प्रोफेसर डाक्टर विजेन्द्र कुमार राई, श्रीमती मन्जु राई, ललितपुर इमाडोल 2 काठमाडौँ र स्वर्गीय आमा विष्णुमाया राई र स्वर्गीय पिता चन्द्रबहादुर राईको स्मृतिमा उहाँहरूले 1,25,000 सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। डाक्टर विजेन्द्र कुमार राई र मन्जु राईलाई यहाँ आएर आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। साथै मेरो गुरु हजुरलाई यो रकम लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अर्को हाम्रा दाता हुनुहुन्छ प्रभात थुलुङ राई, किरण राई थुलुङ, बाजे बोजू अभिमान थुलुङ राई र बोजू र आशा रथी थुलुङ राई, बरा क्षेत्र 8 सुनसरी।
मामा माइक आउनुहुन्न?
उहाँहरूले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 1,11,111 रुपियाँ सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर अर्को हाम्रा दाता हुनुहुन्छ, उहाँलाई पनि आफ्नो प्रभात थुलुङ राई, किरण थुलुङ राई, उहाँले पनि आफ्नो सहयोग रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा अर्का दाता हुनुहुन्छ र पद्मा राई स्वर्गीय जबर बहादुर राईको स्मृतिमा रु 10,000 सहयोग गर्दै हुनुहुन्छ।
यहीँबाट।
उहाँहरूको ठेगाना छ शिवमार्ग। र पद्मा राईलाई पनि आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। माइली पैसा दिने म।
के भयो? खै।
त्यसै गरेर हिजो म जाँदा जाँदा यहाँको पूर्ण तयारी एउटा मेरो स्पिड कन्ट्रोल गर्दा गर्दा लडी पठाएको कारणले गर्दा म घाइते भएको छु। र पनि सुम्निमा र पारुहाङको शक्तिले म तपाईँहरूको माझ चाहिँ म काम गर्दै गर्नेछु र तपाईँहरूको आशा भरोसा मायाले हामी त्यो गरिसकेका छौँ।
अह,
र त्यसै गरेर अर्को हाम्रा दाता हुनुहुन्छ।
ऊ यहाँ पर।
एकछिन चाहिँ यो मात्रै।
एकछिन यसलाई चाहिँ यहीँ सकौँ न।
र त्यसै गरेर धरान 15 विशाल चोक फुलमती राई भोजपुर सानो डुममा उहाँले 10,070 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई पनि आफ्नो रकम हस्तान्तरण गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। फुलमती राई धरान 15 विशाल चोक, उहाँले पनि आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो अर्का दाता हुनुहुन्छ आमा चिनकुमारी साम्पाङ, बुबा चन्द्रकुमार साम्पाङ राईज्यू र
माइला छोरा।
माइला छोरा स्वर्गीय मणिजङ साम्पाङ राईको नाममा 5 लाख सहयोग गर्नुभएको छ। उहाँहरूको पुर्खौलीको घर चाहिँ खोटाङ चोखाने, हाल बसाई धरान 11, हाल हङकङमा हुनुहुन्छ।
मामा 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 एकैचोटि है यो।
रु 5 लाख आमा चिनकुमारी साम्पाङ र बुबा चन्द्रकुमार साम्पाङ राई, माइला छोरा स्वर्गीय मणिजङ साम्पाङ राईको स्मृतिमा सुम्निमा र पारुहाङको प्रतिमामा सुनौलो अक्षरले नाम लेखाउन निम्ति उहाँहरूले चाहिँ रु 5 लाख सहयोग गर्नुभएको छ। र सबैजनालाई सुम्निमा र पारुहाङले रक्षा गरून्। साथै उहाँहरूले चाहिँ यही अभियानको निम्ति आजको खाजा पानीको निम्ति फेरि उहाँले 50,000 सहयोग गर्नुभएको छ र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रा आदरणीय दाजुलाई म हार्दिक अनुरोध गर्दछु।
नाना, शिव नाना, शिव नाना, शिव नाना, अझै दुईटा छ, सँगै दिनुहुन्छ क्या?
र त्यसै गरेर फेरि उहाँ दाताहरू नै हुनुहुन्छ इन्द्र राई, स्वर्गीय बुबा भैर बहादुर राई र स्वर्गीय आमा गणेशमाया राईको स्मृतिमा 1 लाख सहयोग गर्नुभएको छ। उहाँहरूको ठेगाना रहेको छ साकेला गाउँपालिका वडा नम्बर 2 खोटाङ। त्यसै गरेर अर्का दाता हुनुहुन्छ हर्कराज राई, श्रीमती हेमकला राई, यहाँ उहाँहरू नै हुनुहुन्छ। र डाक्टर बसन्त राई धरान 11 दुर्गाजोग, उहाँहरूले सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 3 लाख 6 रुपियाँमा सहयोग गर्नुभएको छ। र उहाँहरूको ठेगाना रहेको छ खारदामथा बालबेसी केपिलास गढी 2, हाल चाहिँ धरान 11 दुर्गा चोकमा मेरो छिमेकी दाजु दिदी हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नाना नाना नाना, तिनजनाको एकैचोटि यहाँ दिँदै हुन्छ भन्नु न।
र 3जनाको रकम चाहिँ यहाँनिर
जम्मा जम्मा नाना।
म एकैचोटि फेरि म उहाँहरूको नाम वाचन गर्न गइराखेको छु। स्वर्गीय आमा चिनकुमारी साम्पाङ राई, चन्द्रकुमार साम्पाङ राई, माइला छोरा मणिजङ साम्पाङ राईको स्मृतिमा रु 5 लाख। र साथै आजको हाम्रो पोहोर पाहुनाहरूको लागि खाजा नास्ताको निम्ति 50,000। त्यसै गरेर इन्द्र राई, स्वर्ग बुबा भैर बहादुर राई र आमा स्वर्गीयमा गणेशमाई राईको स्मृतिमा 1 लाख 6 लाख त्यो जोडेर। त्यसै गरेर उहाँ हाम्रा दाजु दिदीहरू हुनुहुन्छ हर्कराज राई, श्रीमती हेमकला राई, धरान 11, छोरा उहाँको छोरा डाक्टर बसन्त राई, उहाँहरूको तर्फबाट 3 लाख 6 रुपियाँ गरेर चाहिँ कि 8 लाख 6 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
9 लाख
ए 9 लाख, 9 लाख, 9 लाख आजको लागि सँग गरेर 50,000।
9 लाख
ल यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक
9,50,000 आज रुपियाँ सहयोग।
ताली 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 सहयोग गरिदिनु होला। ल धेरै धेरै धन्यवाद यहाँलाई। सुम्निमा पारुहाङले रक्षा गरून्, सदा सुखी बन्नुहोस्, सधैँ लक्ष्मीले बास गरिरहन्। उहाँलाई म धेरै धेरै यो रकम लिदिन हुनको निम्ति केही छिनमा फेरि केही छिनमा 10 लाख आउँदैछ है, केही छिनमा 10 लाख आउँदैछ, त्यसको नि प्रतीक्षा गर्नुहोला। त्यसै गरेर अर्को हाम्रा धनबहादुर राई वडा नम्बर 4 वडा अध्यक्ष, उहाँले चाहिँ हाम्रो वडा अध्यक्ष धनबहादुर राईबाट 55,555 रुपियाँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रा वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धनबहादुर राई, हाम्रा वडा अध्यक्ष धनबहादुर राई। त्यसै गरेर हाम्रो अर्का दाता हुनुहुन्छ दुर्गामाया राई, स्वर्गीय बाबै होला साने कुमार राई, धरान 15 हाल दमक, उहाँले 5,500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो रकम हस्तान्तरण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल हाम्रो मेयर साहब आइपुग्नुभयो, अब 3टा चारटा मात्रै छ है। अब अर्को हाम्रा दाता हुनुहुन्छ अबिन राई, ओखलढुङ्गा सिटी चरान गाउँपालिका, 55,555 रुपियाँ हाम्रो वडा अध्यक्षज्यूले हस्तान्तरण गरिसक्नु भएको रहेछ।
ल मेयर हर्क साम्पाङ राईज्यू आइसक्नु भएको छ अहिले चाहिँ।
त्यसै गरेर अबिन राई, ओखलढुङ्गा सिटी चरान
अह लिनुभयो।
अरे
3 र उहाँले 5,500 सहयोग
आज 3 वर्ष जम्मा गरेर
अह
गर्नुभएको छ। उहाँलाई पनि आफ्नो यो
55,005 रुपियाँ सहयोग गर्नुभयो आज।
र त्यसै गरेर काशीपुर राई, धरान 11 स्वर्गीय रत्नबहादुर राई आमा असारी माया राईको स्मृतिमा 10,500 सहयोग गर्नुभएको छ।
ए 55,505 रुपियाँ। ल बधाई छ एकदम हजुरलाई। ल अध्यक्षज्यू, धरान चारका अध्यक्ष धनबहादुर राईज्यूले पनि 50,555 रुपियाँ सहयोग गरिदिनु भएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि।
यो रकम पनि हस्तान्तरण हार्दिक अनुरोध गर्दछु। त्यसै
सो उहाँलाई पनि धेरै धेरै धन्यवाद।
गरेर अर्का दाता हुनुहुन्छ चन्द्र राई, धरान 15, उहाँले भर्खरै 3,03,000 सहयोग गर्नुभएको छ।
र सहयोग आउने क्रम जारी छ दर्शकबिन। र मेरो हर्क साम्पाङ राईज्यू पनि आइसक्नु भएको छ अहिले।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पैसा दिइसक्यो।
ल त्यसै गरेर अर्का दाता हुनुहुन्छ पद्मा राई, दाता स्वर्गीय जबरबहादुर राईको स्मृतिमा रु 10,000 सहयोग गर्नुभएको छ, धरान 11 शिवमार्ग।
ल असिन भएर मेयर हर्क साम्पाङ राईज्यू त चप्पलमै आउनुभएछ।
उहाँलाई पनि आफ्नो रकम बुझाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर स्वर्गीय श्री मान प्रसाद राईको स्मृतिमा उहाँको श्रीमती श्री उत्तर लक्ष्मी राई लगायत परिवारबाट धरान 13 र राई टोल र उहाँले सहयोग गर्नुभएको छ 55 रुपियाँ।
ए स्वागतको लागि बसिरहे।
यो रकम चाहिँ हाम्रा सुनिता बहिनी मार्फत भर्खरै उहाँले लेखेर ल्याउनु भएको छ।
ओहो नमस्ते, नमस्कार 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 अध्यक्षज्यू, नमस्कार हजुरहरू सबैजनालाई स्वागत छ।
यो रकम केही दिनमा
नमस्कार नमस्कार
जसले यहाँ आज यो पुण्य कामको दिनमा यसरी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार नमस्कार। ल हाम्रो अध्यक्षज्यूहरू पनि आइसक्नु भएको छ, हामी देख्न सक्छौँ, खुसी लाग्यो।
र अर्को भर्खरै अहिले भर्खरै फेरि नौहाङ राई भद्रपुर 3 520 रुपियाँ अहिले भर्खरै सहयोग गर्नुभएछ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल
आजको शिलान्यास कार्यक्रममा म कार्यक्रम आजको खाजा नास्ता साथै स्वागत सम्मानको चाहिँ म संयोजक शिव बान्ताको तर्फबाट मैले चाहिँ आजको खाजा नास्ता चाहिँ हाम्रो सुम्निमा पारुहाङको खर्च चाहिँ 1 रुपियाँ नि नगरौँ भनेर मैले सौजन्यै उठाएर चाहिँ मैले कार्यक्रम आजको खाजा नास्ताको चाहिँ बलियो व्यवस्था गरेको छु।
दर्शकबिन अहिले चाहिँ यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्नुहुने सहयोगीदाताहरूको नाम वाचन गरिसक्नु भएको छ।
कोही पनि नछुटिकन आजको हाम्रो प्रसाद चाहिँ ग्रहण गरेर गइदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी मेयर हर्क साम्पाङ राईज्यूलाई स्वागतको लागि गेटमा बस्नु भएको थियो भनेदेखि मेयर हर्क साम्पाङ राईज्यू चाहिँ अघि आइसक्नुभयो स्टेजमा, अनि फेरि अहिले वापस गएर फेरि उहाँलाई स्वागत गरिँदैछ।
त्यसै गरेर हाम्रा दाताहरूको एकचोटि म नाम वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। मेरा धन्य दाई हुनुहुन्छ निला राई मात्रियाङ अमेरिकाबाट रु 50,000 र धरान 18 वडा अध्यक्ष हाम्रा प्रवीण राई 20 किलो लोकल भाले, जिल्ला अध्यक्ष राजेन्द्र राई 20 किलो भाले, मुनाम्यान तामाङ धरान 9 11 किलो भाले, शिव भान्ता मैपरे मैले 10 किलो भाले गरेर आज 120 केजीको चाहिँ वाचिपा हामीले बनाएका छौँ।
हामी देख्न सक्छौँ एकदम धेरैभन्दा धेरै। हेर्नुहोस् त, ओहो यति धेरै अब हाम्रो पत्रकार साथी मित्रहरू हुनुहुन्छ अनि त्यहाँभित्र जान सकिँदैन। मैले चाहिँ यहीँबाट पछाडिबाट खिचेँ है। हाम्रो कुन्दन दाई पनि हुनुहुन्छ।
त्यसै गरेर टिका राई 5 कार्टुन कोपेन्टा हेनन सुनुवा धरान 11 5 कार्टुन पोखरेनका पर्वत राई जनबहादुर राई काठमाडौँ उहाँले 15,000 पठाइदिनु भएको छ। बलबहादुर राई नचोबा राई उहाँले चाहिँ धरान 18 हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ आज हाम्रा आगन्तुक पाहुनाहरूलाई फलफुल चाहिँ खुवाउनु होला भनेर 21,015 रुपियाँ हाम्रो मिना बहिनी मार्फत पठाउनु भएको छ।
के के हुँदैछ?
केही दिनमा प्रसाद ग्रहण गर्न पाउनुहुनेछ। त्यसै गरेर महेश पाण्डा राई हाल किलाम हाल धरान मिलाएर उहाँले 20,000 पानी सौजन्य गर्नुभएको छ।
ल मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ राईज्यूलाई फेटाले यहाँ फेटा बाँधेर स्वागत गरिदिनु
र त्यसै गरेर कर्णबहादुर राई, भगवती राई सम्पूर्ण परिवार हाल बेलायतमा हुनुहुन्छ। उहाँले चाहिँ रूपाकोट मलुवागढीको हुनुहुन्छ। यो चाहिँ हाम्रो मनोज चामलिङ भाइ मार्फत चाहिँ मलाई हिजो मात्रै पठाउनु भएको छ। उहाँले रु 50,000 सहयोग गर्नुभएको छ।
अब योभन्दा धेरै देखिँदैन।
सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर एउटा फेरि मन्याले एउटा प्रतिबद्ध एउटा हाम्रा आज एमए पारुहाङ पनि प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ भनेदेखि हाम्रा यहाँ हाम्रा कार्यक्रम सञ्चालिका यात्राज्यूलाई तपाईँले
ल अब चाहिँ हो, अब भने चाहिँ शुद्धि भयो नि त अघि त हो।
दिनुहोला। र त्यसै गरेर।
बाँकी चाहिँ पछि, किनभने हाम्रो यो विशाल परियोजनाका परियोजनाकार हाम्रा धरानका मेयर पिता
ल ल अब चाहिँ स्टेजमा मेयर हर्क साम्पाङ राईज्यूलाई लगिँदैछ। ल
नगरपालिका अध्यक्ष उहाँको मञ्चमा चाहिँ आगमन भइसकेको बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आयो आयो, अघि मेयर हर्क साम्पाङ राईज्यू चाहिँ स्टेजमा आउनुभएको थियो कि, अनि फेरि उहाँलाई रिटर्न लगेर अनि
उहाँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँ परिकल्पनाकार परियोजनाकार त हुँदै हो, उहाँ हाम्रो यस प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ।
स्वागत गरेर ल्याइयो फेटा सेटा बाँधेर। यो हो नि त।
उहाँलाई हामीले तालीले स्वागत सम्मान अझै पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल फाइनली यो झोलाले त झन्डै मलाई लडायो।
ताली ताली ताली। आज मिति 2082 साल मङ्सिर गते मङ्गलबार धरान 20 चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण परियोजनाको महान कार्यको शिलान्यास कार्यक्रमको सङ्घारमा हामी आइपुगिसकेका छौँ। अब कति पनि ढिलो नगरिकन हाम्रो कार्यक्रम अघि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्दछु। हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा, हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा, हामी बाँच्छौँ आफ्नै नेपाली कला र संस्कृतिमा। नमस्कार। सेवा यो सेवा झोरले फ्याफुल्ला।